साथीहरू ताली बजाइदिनु होला। त्यसै गरी पत्रकार विश्वराज प्रधानजीलाई पनि म आसन ग्रहण गर्नु ज्यूहरूलाई चाहिँ स्वागत गरिदिनु हुनुको लागि स्वागत मण्डलीलाई म।
यहाँ लाग्यो।
राकेश महर्जन र बिपी भट्ट, धेरै धेरै बधाई तथा शुभकामना। उहाँहरूले चाहिँ क्यास प्राइस 10,000,
अतिथिहरू, खेलाडी साथीहरू, क्लबका सदस्य तथा यहाँ उपस्थित सबैमा हार्दिक नमस्कार। आज हामी सबै यहाँ तेस्रो सुनाकोठी ब्याडमिन्टन प्रतियोगिताको सफल समापनको अवसरमा एकत्रित भएका छौँ। सबैभन्दा पहिला म मेरो व्यक्तिगत तर्फबाट र सुनाकोठी ब्याडमिन्टन क्लबको तर्फबाट तपाईँ सबैप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैले पनि अलिकति इतिहासमा जोड्न चाहेँ। हाम्रो सुनाकोठी ब्याडमिन्टन क्लबको स्थापना विक्रमसम्म 2063-64 सालतिर भएको थियो। हाम्रो आजको प्रमुख अतिथि र अतिथि अनि उहाँको टिमद्वारा सुरुवात गर्नुभएको थियो। त्यो समय क्लबसँग न भवन थियो न सुविधा, तर उहाँहरू पछि हामी सम्पूर्ण सदस्यहरूको एकता र प्रतिबद्धताले यहाँसम्म ल्याउन आज यो प्रतियोगिता गर्न सक्षम भएका छौँ। हामीले हरेक सदस्यबाट रु 10-10 हजार कोर्ट निर्माणको लागि उठाएका थियौँ। त्यसमा हाम्रो स्थानीय निकाय, समाजसेवी र खेलप्रेमी दाजुभाइहरूले सहयोग गरी क्लबलाई आजको रूप दिन सकेका छौँ। आज हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो क्लबले समुदायमा खेलप्रतिको भावना, अनुशासन र एकता फैलाएको छ। यो तेस्रो सुनाकोठी ब्याडमिन्टन प्रतियोगिता दीपावली तथा 2082 नेपाल सम्वत् 1146 र छठ पर्वको अवसरमा आयोजना गरिएको हो। यस प्रतियोगितामा कुल 22 टिमहरू सहभागी भएका थिए र खेल लिग प्रणालीमा खेलिएको थियो। प्रतियोगिता ग्रुप ए र ग्रुप बी गरी दुई समूहमा विभाजन गरिएको थियो। ग्रुप एमा कुल 24 खेलहरू सम्पन्न भए, ग्रुप बीमा कुल 20 खेलहरू सम्पन्न भए। त्यसपछि सेमी फाइनल र फाइनल गरी कुल 58 खेलहरू सम्पन्न गरियो। रेफ्री, स्कोरर र लाइन्स रेफ्रीको जिम्मेवारी खेल नखेलेका खेलाडीहरूले स्वयंसेवकका रूपमा निर्वाह गर्नुभएको थियो। यसले हामी सबैको एकता सुन्दर उदाहरण प्रस्तुत गरेको छ। यस प्रतियोगितामा ग्रुप बीबाट नवराज बासु सरले विजय प्राप्त गर्नुभयो भने ग्रुप एबाट म आफै स्वयं राकेश महर्जन, पार्टनर बीपी भट्टजीले प्रथम स्थान हासिल गरेका थियौँ। ब्याडमिन्टन प्रतियोगिता 2082 को उपाधि जित्ने अवसर पनि मैले आज पाएँ। तत्पश्चात पनि विजेता र उपविजेता सबैलाई क्लबको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यस प्रतियोगितालाई सफल बनाउन सहयोग गर्नुहुने सबै खेलाडी, रेफ्री, दर्शक, प्रायोजक, सदस्य र स्वयंसेवकहरूमा क्लबको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो प्रतियोगिताले हामीलाई अझ नजिक ल्याएको छ। हामी आगामी वर्षहरूमा यसभन्दा पनि राम्रो ठुलो प्रतियोगिता गर्ने लक्ष्यका साथ अघि बढ्दैछौँ। सबैलाई पुनः धन्यवाद र बधाई। आउनुहोस्, हामी सबै मिलेर सुनाकोठी ब्याडमिन्टन क्लबको गौरव र खेल भावना सधैँ जीवित राख्ने प्रणका साथ सुनाकोठी ब्याडमिन्टन प्रतियोगिता यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय सुनाकोठी, जय ब्याडमिन्टन।
क्यास प्राइस 6,000, trophy medal 8,000, cash prize, medal, certificate. धेरै धेरै शुभकामना तथा बधाई। सेकेन्ड हुनुभएको छ उहाँहरू, सेट बीको सेकेन्ड हुनुभएको छ कृष्ण महर्जन र मदन महर्जन। धेरै धेरै बधाई तथा शुभकामना।
भन्ने हामीलाई धेरै पिर परेको थियो। यहाँ खोरको कुनै पनि त्यहाँ के अरे लङहरू राखिदियो भने हामीलाई धेरै असर हुन्छ, किनभने सुनाकोटीमा यस्तो रोग व्याधि नफैलोसको कारण हामीले यहाँ टाकटुक यहाँ धेरैभन्दा धेरै यहाँ फोहोरको डुङ्गुर थियो क्या, त्यसमा चाहिँ नि त्यो बेला हाम्रो पनि एउटा सानो डिपो जस्तो खोलेको थियो।
त्यो डिपोबाट डोजर पनि थियो, डोजर ल्याएर हामीले धेरै श्रम ल्याएर हामी हिलो मैलोमा पनि खेल्यौँ। त्यसपछि हामीलाई हाम्रो रामेश्वर आर्य भट्टले पनि हामीलाई धेरै सहयोग गर्नुभएको थियो यो कोर्ट बनाउनको लागि। उहाँले चाहिँ हामीलाई यो सुनाकोटीमा पहिलो उहाँले कति टिम चाहिन्छ यो एरिया कम्पाउन्ड गर्नको लागि, यो कुरा होइन कि यो हाम्रो खेल्ने यो चारपाती बनाउनको लागि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। अनि त्यस लगत्तै हामी भिड थियो, उता भिड हुँदाखेरि हाम्रो साथीभाइहरू बसेर छलफल गर्दाखेरि त्यो भिड बनाउँदा कति लाग्छ भन्ने पनि छलफल भयो। हामीले पर पर्सन 10-10 हजार राखेर हामीले कमसेकम 20-25 जना साथीहरूले 10-10 हजार राखेर उताको भिरमा हामीले वाल लगायौँ। त्यस पश्चात हामीले वडामा गयौँ। वडामा त्यो बेला त हाम्रो साथीहरूलाई भन्दा पनि त्यति यस्तो खेलतिर वास्ता गर्दैन थियो, तैपनि म गएर प्रत्येक वर्ष लाख 1.5 लाख राखेर आउँदै गर्दा उहाँहरूको सत्तापछि मैले यो वडामा मात्रै होइन, यो हाम्रो सुनाकोठी 27मा यो मात्रै होइन, मैले विकासदेखि लिएर यो बाटो घाटो लगायत मैले चाहिँ धेरै काम गरेको यो चुनावमा मैले उठ्दाखेरि मात्रै थाहा पाएको छु। किनभने मलाई थाहा थिएन मैले के गरिरहेको थिएँ। मलदेखि लिएर यो साउन्ड यो वडामा बाँड्ने, 26 र 27मा बाँड्ने लिएर मैले यो विकास बजेट लगायत धेरै काम गरेको मलाई पत्तै लागेन। मैले चुनावमा उठिसकेपछि जितिसकेपछि मैले अनुभव गरेँ, म कसरी जितेँ त भन्ने अनुभव चाहिँ नि मैले स्वार्थ चाहिँ नि, किनभने बिना स्वार्थमा हिँडेको मान्छेले पछि स्वार्थ पाउँदाखेरि यो बेमौसमको तरकारी खाए जस्तो एकदम छ नि स्वाद पाउँदो रहेछ। त्यही भएर म अत्याधिक मतले जितेँ। जित्न साथै के गरौँ त भन्ने विषयमा गर्दाखेरि मैले पहिलो छोएको यो ब्याडमिन्टन कोर्टलाई कसरी गर्ने भन्ने मलाई रात दिन पिर भयो। पिर हुँदा साथ गत आएको वर्षमा मैले राकेशलाई यो डिजाइनिङ गर्न दियो। डिजाइन गर्न दिँदाखेरि यति लाग्छ ओके, उति लाग्छ ओके भन्दै गर्दा मैले अहिलेसम्म पनि यो ब्याडमिन्टन कोर्टमा बजेट छुट्याएको छैन। मैले पहिलो आउँदाखेरि 17देखि 22 लाख रुपियाँ राखेँ पहिलो वर्षमा, 17देखि 22 लाख राखेको थिएँ। अनि त्यसपछि दोस्रो वर्षमा 7देखि 8 लाख समथिङ राखेको थिएँ। तेस्रो वर्षमा पनि 6-7 लाख थियो। अहिले यस वर्षमा मैले यो टुर्नामेन्टको बाहेक टुर्नामेन्टको लागि पनि छुट्याएको छु। हाम्रो टिम लगायत हाम्रो यस टुर्नामेन्टमा जति खर्च लाग्छ त्यसको 60% भन्दा ओभर हामीले राख्ने भन्ने हुँदाखेरि हामीलाई त 3 दिनसम्म खुवाउन, 3 दिनसम्म अब जस्तो कि हामी आफै पकाएर खाने होइन, रेस्टुरेन्टमा तपाईँहरूले खाइसक्नु हुनेले देख्नु भएको छ। हामी 3 दिनसम्म बाहिर खुवाएर कुनै पनि ब्रेकफास्ट लगायत हामी सबै रेडी गरेर हामी गरेर यसपालि चाहिँ नि मलाई एकदम चित्त बुझ्यो। अर्को सालि चाहिँ सबै साथीहरू मिलाउँ, नयाँ अघि हाम्रो सदस्यहरूलाई पनि सदस्यज्यूहरूले पनि भन्नुभएको छ नयाँ पनि उत्पादन गरौँ। स्कुलिङ खोलौँ, स्कुलिङमा कति लाग्ने के लाग्ने त्यसको लागि हामी 100मा 100 नभनिकन ब्याडमिन्टन कोर्टले अघि नै मैले भने यो टुर्नामेन्टको लागि 60-40, 70-30 जस्तो, त्यसको लागि पनि हामीले अहिले स्कुलिङ खोल्नको लागि केही टुर्नामेन्ट खोल्नको लागि कसैको छोरा छोरीहरू अहिले छोराछोरी बिहान 6 बजेदेखि ट्युसन राख्छ। त्यो भएको कारणले पनि हामीलाई दुःख छ कि हामीले घर घरमा गएर पनि भने बिहानदेखि बेलुकासम्म बच्चाहरूको स्टडी छ, त्यही भएको कारणले पनि।
सँगसँगै स्पोर्ट्स सुज पनि उहाँले पाउनुहुनेछ। हस्तान्तरण गर्नुभन्दा पनि
र जनहरूमा मेरो सर्वप्रथम शुभकामना दिउँ कि धन्यवाद दिउँ। तपाईँहरूलाई मैले 3 दिनसम्म हेर्दा केही पनि एउटा आवाजै नआइकन हाम्रो यस सुनाकोटीमा जति कुनै पनि कार्यक्रम हुँदा, जति पनि कार्यक्रम हुँदा धेरै आवाज आउने गर्थ्यो। यो 3 दिनसम्म कार्यक्रम गर्दा मैले 3 दिनसम्म हाम्रो यो कार्यक्रम चलाउन्जेल म कहिले पनि छोडेको थिएन। त्यो नछोड्दा यो हाम्रो साथीहरूको अनुशासन र हाम्रो साथीहरूले गर्नुपर्ने मेहनतहरू मैले देखेर मैले गत वर्ष भनेको थिएँ, गत वर्षको हामी सिक्दै जाने हो, पहिलो वर्षभन्दा दोस्रो वर्ष राम्रो, तेस्रो अहिले दोस्रोभन्दा तेस्रो झन् राम्रो। अब आउने चौथो वर्षमा हामीले सुनाकोठीमा मात्रै होइन, यो हाम्रो सुनाकोठीको महानगरपालिका 29 वडामा एउटा यस्तो आवाज आउने गरी हामीले कार्यक्रम गर्नको लागि यति साथीहरूले मलाई साथ दियो भने म तपाईँहरूलाई अहिले म बाचासहित म अब आउने हामी एक महिना डेढ महिना अगाडिदेखि अध्ययन गरौँ, कसरी गरौँ भन्ने एउटा टिम खडा गरौँ। आजको यो आज 3 दिनको कार्यक्रम जस्तो कुनै पनि कसैले कसैको जस्तो कि यो नराम्रो हामीले सुनिन्छौँ नि, जुनै पनि कार्यक्रम गर्दा कोटेसन लगायत हामीले यहाँ ऊ भन्ने सुनेको थिएँ। यहाँ मैले अझ 3 दिनसम्म गर्दा मलाई दिनको दिनै मलाई पनि एकदम के गरौँ जस्तो के भनौँ जस्तो भइरहेको थियो। आज तपाईँहरूलाई त्यसको लागि तपाईँलाई नमुनाको रूपमा गर्नुभएको छ। यसलाई चाहिँ सबै साथी मिल्नुभएको र यसैले मिलेर गयो भने हामी घरबाट मिलेर आउनुपर्छ भने अब हामी घरबाट मिलेर बाहिर आउँदैछौँ, बाहिरबाट मिलेर हामी टोलमा जाँदैछौँ, टोलमा मिलेर हामी 29 वडामा जाने भन्ने विषयमा तपाईँ हामी बसेर छलफल गरौँ। त्यो छलफल अनुसार हामीले अब हाम्रो कार्यकालको यसपालिको गइयो। हामी अब दोस्रो हामी 5 वर्षमा 5वटा कार्यक्रम गर्ने भन्ने हाम्रो वडा टिम लगायत हामीले बाचा चाहिँ यो वडा अघि नै हाम्रो त्यो भनाइराख्दै म तपाईँहरूलाई के मात्रै यो धेरै बोल्नुभन्दा पनि हामी धेरै थाकी पनि सकेको हो, त्यही भएको कारणले नबोलिकन म के मात्रै भन्छु भने अब आउने वर्षमा के गर्ने भन्ने विषयमा मैले मात्रै निर्णय गर्ने, हामी सबै बसेर निर्णय गर्ने हो। त्यही भएको कारणले सबै साथीहरू मिलौँ, कोही नमिलेसम्म केही पनि होइन, मिलिसकेपछि जे पनि हो भन्ने म तपाईँहरूलाई यो तपाईँहरूले देखाउनु भयो आज हिजोको भन्दा धेरै राम्रो छ। म तपाईँ जहिले पनि जुनै पनि भाषणमा जे के भन्छु भने कुनै पनि तल्लो तह माथिल्लो तह भन्ने होइन। तपाईँहरू छ र म अध्यक्ष, तपाईँहरू छ उहाँहरू सदस्य, यो टिम छ र उहाँ अध्यक्ष हुनुभयो। यसको मेन सल्लाहकार या जे भन्दा पनि उहाँहरूले मलाई मानिराख्नु भएको छ, मलाई त्यति भए पुग्छ। हाम्रो टिम लगायत सबैले मानिराख्नु भएको छ। यो ब्याडमिन्टन कोर्ट सुरु गर्नुमा सबै साथीहरूको, मेरो मात्रै भन्नु छैन, सबै साथीहरूको त्यति नै बल छ। त्यही भएको कारणले तल नभए पनि माथि जान सक्दैन। सबैजना आफ्नो तह तब्कामा बसेर काम गर्नुहोस्, म तल भइयो भनेर नसोच्नु। तलबाटै माथि सुरु गरेर आयो भने मात्रै भन्छ नि, खलासी बसेको ड्राइभर पक्का हुन्छ, पैसा तिरेको ड्राइभर बिच बाटोमा गाडी केही भएर पङ्चर भयो भने छोडेर आउँछ। त्यही भएको कारणले म यो सुनाकोठीमा खलासीको रूपमा आएको हो। यो सुनाकोठीमा के आवश्यक छ के छैन भन्ने, यो कुन नट फुस्क्यो कुन नट फुस्केन भन्ने विषयमा मलाई अलिकति ज्ञान भएको कारण मैले यहाँसम्म गर्न पाएँ। तर पनि सत्तामा आइसकेपछि सत्ताको अध्यक्ष कुनै पनि भइसकेपछि आफन्त भन्नेको अलिअलि टाढो हुँदै जान्छ, किनभने सबै अध्यक्षले गर्नुपर्ने जति नै गरेको छ नि त्यो नपुग्ने हुन्छ क्या। किनभने घर घरमा यो भोज होइन, सत्ता चलाउने भनेको भोज भए घर घरमा बोलाउँथ्यो। विकास गर्नको लागि आफै लम्किनुपर्छ, आफू साथीभाइले लम्किनुपर्छ, आउनुपर्छ भन्ने बाचा भनाइराख्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँले पनि क्यास प्राइज 6000, ट्रफी, मेडल र सर्टिफिकेट। धेरै धेरै बधाई, धेरै धेरै बधाई रवि महर्जन र दुर्गाजीलाई। उहाँ सेट एमा तेस्रो हुनुभएको छ। उहाँले क्यास प्राइज 6000, ट्रफी, मेडल र सर्टिफिकेट पाउनुहुनेछ। फोटो सेसन राकेश शाक्यजीले गर्नुपर्नेछ।
त्यसै गरी सेट बीमा प्रथम हुनुभएको छ, उहाँले क्यास प्राइस 10,000, मेडल, ट्रफी, मेडल र सर्टिफिकेट पाउनुहुनेछ। क्यास प्राइस 10,000, क्यास प्राइस 10,000, मेडल, ट्रफी,
नफर्किनु होला, यहाँ जम्नु अफिसतिर सबैजना खाना खाएर मात्रै जानु होला। खानाको लागि पेको पेको रेस्टुरेन्टमा सबैजना उतै जाउँ होला। यहाँ कुपन लिएर।
मेडल, सर्टिफिकेट र स्पोर्ट्स सुज। मैले अघि पनि भनिसकेँ, हाम्रो स्पोर्ट्स सुज चाहिँ राकेश शाक्यजीले चाहिँ स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक अनुरोध गर्दछु। पहिलो हुने खेलाडीलाई चाहिँ ट्रफी, प्रथम ट्रफीको लागि चाहिँ वितरण गर्नको लागि चाहिँ म वडा अध्यक्ष, धन्यवाद।
सहित हामी नेपालीहरूको महान चाड दीपावली नेपाल सम्वत् 1146 न्हुँदय र छठ पर्व 2082 को उपलक्ष्यमा यस सुनाकोठी ब्याडमिन्टन क्लबबाट आयोजित यो तेस्रो मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगितामा यहाँ उपस्थित सम्पूर्ण खेलाडी लगायत सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम सुनाकोठी ब्याडमिन्टन क्लब र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आजको यो समापन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो सुनाकोठी ब्याडमिन्टन क्लबको इतिहास धेरै लामो छ। हामीले सुरुमा सुरु गर्दाखेरि यहाँ ओपन थियो र हामीले इँटाको चाहिँ कोर्ट बनाएर सुरुमा एउटा सुरु गरेका थियौँ र त्यसरी सुरु गरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। यसमा धेरै साथीहरूको सहयोग रहेको छ। आज यो अवस्था आउनुमा ती सम्पूर्ण सहयोगी हातहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी यसरी यो खेल सञ्चालन गर्न सक्नुमा उहाँहरूको ठुलो भूमिका रहेको छ र यो ब्याडमिन्टन क्लब धेरै सङ्घर्षका साथ यो निर्माण भएको हो। यहाँ धेरै विरोध भएका पनि थिए, तैपनि हामी साथीहरू बिच एउटा समझदारी एउटाको रूपमा आज यो अवस्थामा यो ब्याडमिन्टन क्लब पुगेको छ र मलाई धेरै खुसी लागेको छ कि आज यो प्रतियोगिता हामी तेस्रो पटक सम्पन्न गर्न सफल भएका छौँ र आगामी दिनमा अझ हामीले यसलाई बढाउँदै अन्तर क्लब स्तरीय र जिल्ला स्तरीयसम्म पनि हामी भोलि सञ्चालन गर्ने हामी योजना बनाउँछौँ र यसरी आजको यो तेस्रो मैत्रीपूर्ण ब्याडमिन्टन क्लबमा सहभागी सम्पूर्ण खेलाडीहरूलाई जो उहाँ विजय प्राप्त गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई एवं धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी सहभागी सम्पूर्ण खेलाडीहरूलाई पनि तपाईँहरूको यो महत्त्वपूर्ण सहभागिताको लागि पनि हामी क्लबको तर्फबाट हार्दिक तपाईँहरूलाई धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी तपाईँहरूबाट सहयोगको अपेक्षा हामीले राखेका छौँ र भोलिका दिनमा अझ हामी अझ व्यवस्थित रूपमा क्लबलाई सञ्चालन गर्दै लानेछौँ भन्ने विश्वास हामीले राख्दछु र यसरी तपाईँहरूको अमूल्य समयका बावजुद पनि तपाईँहरूले सहभागिता जनाइदिनु भयो। त कोही साथीहरू सर्भिस होल्डर थियो, उहाँहरू पनि अब आफ्नो सर्भिसमा मिलाएर पनि यसरी तपाईँहरूले चाहिँ।
शुभकामना। उहाँले चाहिँ क्यास प्राइस 8,000, ट्रफी, मेडल र सर्टिफिकेट पाउनुहुनेछ। दुवै खेलाडी राकेश शाक्य र मनोहर।
महर्जनज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। उहाँहरू सेट एमा चाहिँ दोस्रो हुनुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना। राकेश शाक्य, मनोज महर्जन, धेरै धेरै बधाई तथा शुभकामना।
तपाईँहरू खेल्दै गर्दाखेरि हामी एकदम हर्षित छौँ। एउटा प्रडक्ट, एउटा चाहिँ कन्फ्युजनमा चाहिँ अहिले चाहिँ यो निस्केको छ कोर्ट, एउटा ब्याडमिन्टन कोर्ट, सुनाकोठी ब्याडमिन्टन कोर्ट भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा जुन वार्षिक कार्यक्रम गरिराख्नु भएको छ, हामीले मलाई जहाँसम्म लाग्छ हामीले अरू ठाउँमा जाँदाखेरि हामीले गर्वका साथ भन्ने गर्छौँ हाम्रो वडामा पनि एउटा कोर्ट छ र दक्षिण ललितपुरकै सबैभन्दा नमुना कोर्ट हामीसँग छ भनेर हामीले चाहिँ गर्वका साथ हामीले भन्ने गरेका छौँ। र एउटा सानो सुझाव म के दिन चाहन्छु भन्दाखेरि एउटा चाहिँ जेनजी पुस्ता अथवा चाहिँ युवा पुस्तालाई पनि हामीले चाहिँ कसरी तान्ने भन्ने एउटा स्किम बनाएर यो क्लब अगाडि बढोस् भन्न म शुभकामना दिन चाहन्छु। र अझै पनि यसलाई व्यवस्थित र जिल्लाव्यापी देशैव्यापी चाहिँ एउटा चाहिँ टुर्नामेन्टको आयोजना गर्ने गरी चाहिँ हामी वडासँग पनि सहकार्य गर्नुहोस्। हामी त्यसको लागि साथ सहयोग दिनलाई हरदम हरपल तयार छौँ। र धेरै कुरा लामो कुरा नगरिकन सबै पार्टिसिपेन्टहरूलाई बधाई दिन चाहन्छु। खेलमा हार जित भन्ने एउटा ठाउँ हामीले एउटा ठाउँ छुटाउनु पर्ने र पुरस्कार वितरण गर्नुपर्ने भएकोले मात्रै पहिलो, दोस्रो र तेस्रो राख्ने गर्दछौँ। र तेस्रो दोस्रो हुनेलाई बधाई र पहिलो हुनेलाई पनि उत्कृष्ट जुन टाइटल विनरलाई पनि म बधाई दिन चाहन्छु। र सम्पूर्णमा यो आउँदै गरेको चाड आजैबाट सुरु भइसकेको छ, हिजोबाटै भनौँ काग तिहारबाट सुरु भइसकेको छ। र जुन न्हुदय भिन्तुना हाम्रो नेपाल सम्वत 1600 पी कुरा 1146 को चाहिँ जुन नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूले जुन यो कार्यक्रम राख्नुभएको छ, सम्पूर्णमा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
लाई ट्रफी र गोपाल महर्जन सेट बीमा तेस्रो हुनुभएकोमा धेरै धेरै शुभकामना तथा बधाई। र सर्टिफिकेट दिनुको लागि म निरोज महर्जनज्यूलाई हार्दिक अनुरोध, सर्टिफिकेट वितरण गरिदिन म निरोज महर्जनलाई हार्दिक अनुरोध गर्छु। सर्टिफिकेट।
यति खुसी लागिरहेको छ कि जुन हजुरहरूको जोस जागरणका उत्सवका साथ यति खेल्नु भएको छ कि जुन अनुशासनपूर्वक जुन यो खेल खेलाइमा मलाई गर्व लागेको छ। साथै हाम्रो 27 वडाको एउटा अर्को गर्व थप्नु भएको छ हाम्रो वडा अध्यक्षज्यू आफै स्वयं यसमा भाग लिइकन एकदमै खेललाई गौरवताका साथ उत्साहपूर्वक खेल्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलमा एकदमै अनुशासन देखेकोमा यो टिमलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। साथै खेलमा अघि निरोजजीले भन्नुभएको जस्तै हार जित त पक्कै हुन्छ, जुन म हार्नेलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँले यति मेहनतका साथ खेल्नु भएको छ कि जित्ने प्रयासमै हुनुहुन्छ। हाम्रो स्वस्थ जीवनका लागि निरन्तर व्यायाम भन्ने नाराकै साथ छ। आजकलको यो खानपान जुन यो मिसावटको कारणले हाम्रो जुन रोग व्याधि भएको छ, साथसाथै हामीले दैनिक जीवनमा खानुपर्ने खाद्यान्न राम्रोसित हामीले उपलब्ध गर्न पाएको छैन, सबै विषादीमूलक रहेको हुनाले यसको लागि निर्मूलन भनेको औषधि नै व्यायाम हो। यसमा खेलहरूमा ब्याडमिन्टन पनि एक महत्त्वपूर्ण खेल हो। साथै म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि महिला पनि अलिकति समावेश भए मलाई पनि अलिकति गर्व हुन्थ्यो कि भन्ने कुरामा म एउटा प्रस्ताव राख्न खोजेँ। किन महिलाहरू यसमा सहभागी हुन नआउनु भएको हो कि होइन, यसमा पक्कै पनि खेल्न आउने महिलाहरूलाई एकचोटि आह्वान गरिदिनु हुन म यस सुनाकोठी ब्याडमिन्टन क्लबलाई विनम्र अनुरोध गर्दै अब आउने चाड तिहार, भोलि लक्ष्मी पूजा सबैको आजदेखि पनि सुरु हुनुभएको छ, तर हाम्रो नेवारहरूको भोलिबाट सुरु हुँदैछ। साथै छठको पनि सबैको मङ्गलमय शुभकामना, राम्रो होस्, उन्नति प्रगति होस् भन्ने कामना गर्दै म यो शब्द यही विसर्जन गर्न चाहन्छु।
सभाध्यक्ष राकेश महर्जनज्यू, विशिष्ट अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष कृष्णहरि महर्जनज्यू र वडा सदस्य श्यामकृष्ण महर्जनज्यू लगायत रामदेवी महर्जनज्यू र सम्पूर्ण क्लबका सदस्यज्यूहरू र दर्शक महानुभावहरूमा स्वीकार्नुहोस्। म निरोज महर्जनको तर्फबाट जोजोलोपा नमस्कार। आज हामी वडा परिवार सपरिवार हामी यहाँ उपस्थित छौँ र वडाकै टिम एउटा कार्यक्रम जुन महत्त्वपूर्ण यो चाहिँ खेल कार्यक्रम गर्नुभएको छ, हामी एकदम हर्षित छौँ। यो जुन तरिकाले स्वागत मन्तव्यमा पनि उहाँहरूले भन्नुभयो, जुन तरिकाले चाहिँ यो कोर्टको निर्माणको।
बिस्तारै बिस्तारै।
बिस्तारै फोटो लिने, फोटो सेसन गर्ने होला।
यस तेस्रो मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिताका अध्यक्ष महोदय र प्रमुख अतिथि पूर्व माननीय सभासद दिनेश महर्जन अहिले हुनुहुन्न। त्यसै गरी वडा नम्बर 27 का वडा अध्यक्ष कृष्ण हरि महर्जनज्यू र वडा नम्बर 27 कै हाम्रा सदस्य दिनेश महर्जन, श्याम महर्जन र रामदेवी महर्जनज्यू। आज यो स्वस्थ।
बराल जय बराल र टीका लगाइदिनु हुन म जयराम राई।